नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। एउटा नेपाली उखान छ, 12 वर्षमा खोला पनि फर्किन्छ। ठ्याक्कै त्यस्तै भयो। राजा वीरेन्द्रले धरानवासीलाई पानी खान सजिलो होस्, सहज होस् भनेर सर्दु जलाधारको जग्गा अधिकरण गरेर जुन तरिकाले पानी खानका लागि त्यो जग्गा चाहिँ सरकारी जग्गामा रुख रोप्ने, वनजङ्गल बनाउने हिसाबले र त्यहाँका मूलहरू नसकुन् भन्ने हिसाबले गर्नुभएको थियो। भूमाफियाहरूको त्यसमा आँखा लाग्यो। भूमाफियाहरूले त्यो जग्गालाई लुटपाट गरे, खाए। त्यसको विरुद्धमा अदालतमा मुद्दा पर्यो। मुद्दा परेपछि तत्कालीन न्यायाधीश कल्याण श्रेष्ठ र कमलनारायण दासले चाहिँ माफियाहरूको पक्षमा चाहिँ फैसला गरे, आदेश दिए। त्यो मुद्दा चलिराखेको थियो। त्यो मुद्दा चलेको 12 वर्षमा यस्तो संयोग पर्यो, 12 महिना, चैतलाई हामी 12 महिना भन्छौँ, 12 गते नै 12 वर्ष 12 महिना 12 गते यो फैसला चाहिँ सर्वोच्च अदालतको पूर्ण इजलासले बदर गरेको छ। त्यसमा चाहिँ न्यायाधीशहरू सारङ्गा सुवेदी, टेकप्रसाद ढुङ्गाना र बालकृष्ण ढकालको पूर्ण इजलासले यसलाई बदर गरेको छ। अब यो विषयमा चाहिँ आज हामी अधिवक्ता युवराज कोइरालासँग संवाद गर्दैछौँ, किनभने युवराज कोइरालासँग जोडिएको मुद्दा उहाँले नै खोज तलास गरेको, उहाँले नै अनुसन्धान गरेको, सत्य र न्यायको खोजी अभियानका एकजना खम्बा हुनुहुन्छ युवराज कोइराला। उहाँले ललिता निवास जग्गा प्रकरणका बारेमा ज्यान हत्केलामा राखेर जुन किसिमको काम गर्नुभयो, देश र जनतालाई ठुलो गुण लाउनु भएको छ। प्रलोभनमा पर्नु भएन, कसैको चाहिँ दबाबमा पर्नु भएन, त्रासमा पर्नु भएन, डरमा पर्नु भएन, बरु आफ्नो व्यवसायलाई छोडेर हिँड्नुभयो, तर देश र जनताको लागि गरिराख्नुभयो। यो सर्दु जलाधारको विषयमा पनि त्यसै गरी लाग्नुभयो। अन्तत 12 वर्ष 12 महिना 12 गते धरानवासीहरूको जित भएको छ। धरानवासीहरूको फेरि आँसु बगेको आँखामा हाँसो फर्केको छ, ओठमा हाँसो फर्केको छ, छचल्किएको छ। यो के हो वास्तवमा? आज यो सुशीला कार्कीसँग जोडिन्छ यो मुद्दा। सुशीला कार्की समेत यसमा जोडिएकी छन्, उनको विरुद्ध समेत हो यो मुद्दा। यसका वास्तविकता रौँ चिरा केलाउने काम चाहिँ आजको चुरो कुरोको चुरो बहसमा म अधिवक्ता युवराज कोइरालासँग गर्नेछु। त्यसका निमित्त म युवराज कोइरालालाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ र यहाँलाई हार्दिक बधाई पनि छ।
नमस्कार, नमस्कार, धन्यवाद।
देश र जनताको लागि काम गर्नुभएको छ। करोडौँ फाल्दा पनि प्रलोभनमा पर्नु भएको छैन, गोली हानेर मार्छु भन्दा पनि डराउनु भएको छैन, त्रासमा पनि पर्नु भएको छैन। तपाईँ एउटा नेपाल आमाको बहादुर सपुत छोरालाई हाम्रो स्यालुट छ। यो 12 वर्ष 12 महिना 12 गते जो न्याय यहाँले दिलाउनु भएको छ, यहाँलाई कोटी कोटी नमन छ। वास्तवमा सर्दु जलाधारको जग्गा राजा वीरेन्द्रको चाहना अनुसार धरानवासीले पानी खान खोज्दा माफियाहरूले यसलाई बर्बाद पारेका थिए, थिलथिलो पारेका थिए। यो के हो? यसको चुरो कुरो जरोबाट भनिदिनुहोस् त। मैले यहाँबाट सुरुवात गरेँ।
आज तपाईँको यो जनप्रिय टिभी चुरोकुरोमा मैले सम्मानित सर्वोच्च अदालतको पूर्ण इजलासबाट हिजो 2082 साल 12 महिना 12 गते
12 वर्षपछि
एउटा फैसला भयो। त्यो फैसला चाहिँ के हो, 12 वर्ष 12 महिना र 12 गते चाहिँ कसरी जोडिन्छ भन्नुहुन्छ भने, यो माफियाहरूले यो सरकारी जग्गामा आँखा गाडे, त्यो जग्गा चाहिँ अपचलन गराए र व्यक्तिको बनाउन लागिरहेको अवस्थामा, बनाइरहेको अवस्थामा यो सरकारी जग्गा हुनुपर्छ, यो व्यक्तिगत जग्गा होइन, यी माफियाहरूको जग्गा हुनु हुँदैन र यो यहाँ चाहिँ यो धरानवासीहरूले चाहिँ पानी खाने पानीका मूलहरू चाहिँ रहेको सर्दु जलाधार क्षेत्रको संरक्षण हुनुपर्छ भनेर जनसरकार मञ्च नेपाल धरानको गठन भएको चाहिँ हिजै 12 वर्ष 12 महिना 12 दिन पुगेको दिन हो। अब यसको संस्थापक चाहिँ कृष्णनारायण पलिखे हुनुहुन्थ्यो, पालिखे हुनुहुन्थ्यो।
पालिखे
वास्तवमा यो सरकारी जग्गाको संरक्षण गर्नुपर्छ, हुनुपर्छ भनेर माफियाको विरुद्ध आवाज उठाउने नेतृत्वदायी भूमिका खेल्ने कृष्णनारायण पालिखे नै हो। र उहाँको यो सरकारी जग्गा बनाउनको लागि युवराज कोइरालाको पनि ठुलो then छ लाग्यो। युवराज कोइरालालाई पनि सामदाम दण्डभेद सबै नीति अपनाएका थिए, मारिदिन्छु भने धम्की दिए, लगभग 7-8 करोडको रुपियाँको प्रलोभन पनि देखाएको थियो। त्यो हुँदैन, मलाई चाहिँदैन भन्दाखेरि कति चाहिन्छ भन्ने कुरा पनि आएका थिए। ती कुराहरू सबैलाई छोडेर हामीले यो सरकारी जग्गा कायम गराउन अहिले सफल भएका छौँ। तर सुरुवात चाहिँ हाम्रो कृष्णनारायण पलिखेबाट यो धरान जनसरकारमा धरान गठन गरेर चाहिँ सुरु गर्नुभएको थियो। उहाँको निरन्तरतालाई पछिल्लो चरणमा मैले पनि 77 सालदेखि साथ दिएको हुँ र हिजो सम्मानित अदालतको फैसलाबाट नै यो सरकारी जग्गा हुने, यो सरकारी जग्गा यो वन क्षेत्र कायम हुने, जलाधार क्षेत्र कायम हुने, त्यहाँका जनताहरूले अहिले धरानको ठुलो समस्या भने नै पानी हो।
पानी खान पाउने,
हेर्नुहोस्, त्यो सर्दु जलाधार क्षेत्र अधिग्रहण किन भयो त भन्दाखेरि त्यहाँ भएका पानीका मूलहरू संरक्षण गरेर धरानवासीहरूलाई पानी खुवाउने उद्देश्यबाट नै भएको हो। र
त्यहाँ बस्ती नबसोस्, त्यो जग्गाहरूमा चाहिँ खेतीपाती गर्दा अथवा रुखहरू काटिँदा अथवा वन जङ्गल मासिँदा पानी खान पाइँदैन भन्ने राजा वीरेन्द्रको त्यो सोच थियो।
एउटा कुरो के भयो भन्नुहुन्छ भन्दाखेरि त्यहाँ बस्ती थियो, पानीका मूलहरू पनि थिए। अब त्यहाँ बस्ती भयो भने पानी पनि अशुद्ध हुने, बाढी पहिरो पनि जाने र अनि रुखहरू काटिने गर्दाखेरि के हुन्छ भने पानी संरक्षण भएन, पानीको मूल पनि सुक्ने सम्भावना भएकोले रुख बिरुवा रोप्ने।
रुख पनि काटिने। कति जग्गा हो त्यो?
त्यो रोपनीको हिसाबले गर्दाखेरि लगभग 5000 रोपनी पर्छ। बिघाको हिसाबले ठ्याक्कै भन्दाखेरि 348 बिघा 5 कट्ठा 15 धुर जग्गा हो। त्यहाँ 209 परिवारलाई उठाएर पर मोरङको बयरवनमा सट्टा भर्ना दिएको छ।
मोरङको बयरवनमा
हेर्नुहोस्, दिए गरिसकेको छ।
यो हामीले धेरै कुरा गरिसकेका छौँ।
त्यो जग्गा चाहिँ के भयो, राजा वीरेन्द्रको घोषणा त्यति
राजा वीरेन्द्रले गर्नुभयो होइन यो, उहाँको चाहना धरानवासी पानी खान नपाएर बर्बाद नहुन् भन्ने उहाँको चाहना,
नहुन् भन्ने चाहिँ उद्देश्यका साथ राजा वीरेन्द्रले चाहिँ भूप्रवाहबाट पूर्वाञ्चल भ्रमणको क्रममा चाहिँ अधिग्रहण त्यतिखेर हुकुम प्रमाण एउटै भएको हो।
हुकुम परमाङ्गीबाट चाहिँ उहाँले। अब यो हुकुम परमाङ्गीबाट चाहिँ लगभग कति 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 रोपनी भन्नुभयो अरे?
फेरि 5000 रोपनी
5000 रोपनी जग्गा चाहिँ अधिग्रहण भयो, त्यहाँका बासिन्दालाई बयरवनमा लगेर राखियो, त्यो सरकारी जग्गा भयो।
भयो। हजुर, त्यो सरकारी जग्गा नेपाल सरकारको नाममा अथवा तत्कालीन श्री 5 सरकारको नाममा ल्याउन 35 सालमा पत्राचार भएको भइ पनि सकेको, ललिता निवास जस्तै काण्ड हो यो। तर बाई the way मालपोत कार्यालयले त्यो जग्गा नेपाल सरकारको नाममा दाखिल खारेज गरिदिएन। त्यहाँबाट विस्थापित भएका मान्छेहरूलाई सट्टा भर्ना दियो जङ्गल क्षेत्रबाट बयरवन भन्ने ठाउँमा मोरङ जिल्लाको।
जग्गा चाहिँ सरकारको नाममा आएन,
यतातिर जुन अधिग्रहण भएर बस्ती उठाएको जग्गा चाहिँ नेपाल सरकारको नाममा ल्याइएन। कुरो यो अब कालान्तरमा हेर्नुहोस्, अहिले यो न्यु रोडभन्दा पनि महँगो छ जग्गा, अहिले भेडेटारसम्मको जग्गा पर्छ त्यो।
नियोजित तरिकाले।
अनि धरान धनकुटा राजमार्ग बनिसकेपछि अनि ती माफियाहरूको आँखा लाग्यो, माफियाहरूको आँखा लाग्यो र त्यहाँबाट विस्थापित भएका मान्छेलाई उल्क्याएर ल्याए। अनि नामसारी उनीहरूको नाममा गर्ने, अनि थोरै पैसा उनीहरूले किन्ने र प्लटिङ गर्ने गरी खाने चाहिँ माफियाहरूको योजनामा त्यो फसेको हो। हेर्नुहोस्, त्यो माफिया योजनामा फस्यो। अब माफियाको योजनामा फसिसकेपछि त्यो दाखा हुँदै गएर किनबेच हुँदै गइसकेपछि जीविसलाई थाहा भयो, जीविसलाई थाहा भयो। हेर्नुहोस्, जीविसले अनि त्यो किनबेच गर्न रोक्का गरिदियो। जीविसको पत्र सिडिओ कार्यालयमा गयो। 2058 3 महिना 17 गते जीविसले पत्र पठायो सिडिओलाई, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालयले मालपोत कार्यालयलाई पत्र पठायो। त्यो जग्गा रोक्का भयो। एक कित्ता जग्गा बिर्खे राईले रोक्का गरे। सुन्नुहोस् है, यहाँ बिर्खे राई भनेका को हुन् भन्दाखेरि उनका हजुरबाको नाममा चाहिँ त्यो सर्दो जलाधार क्षेत्रमा जग्गा रहेछ क्या, 7 कित्ता जग्गा। त्यो 7 कित्ता बराबरको जग्गा चाहिँ बयरवन गाविस वार्ड नम्बर 9 ऐ कित्ता नम्बर 20बाट 2 बिघा 13 कट्ठा 13 जग्गा सट्टा भर्न पाएको देखिन्छ। त्यो जग्गा बिर्खे राईको बुवा पनि मरिसकेको कारण बिर्खे राई र दिलीप राईले 2042 साल 10 महिना 10 गते आफ्नो नाममा नामसारी गरेर लिन्छन्। नामसारी गरेर लिइसकेपछि त्यो जग्गा बेचिदिन्छन् र त्यो सट्टा भर्ना पाएको श्रेष्ठ च्यातेर फाल्छन्। त्यस्तै 7वटा श्रेष्ठहरू चाहिँ फालेको मैले देखाएको छु त्यहाँनिर। अनि बिर्खे राई आएर यो जग्गा यता बेच्न खोज्छन्, नामसारी गरेर लिन्छन्, बेच्न क्रममा जीविसले दिँदैन, सिफारिस दिँदैन, त्यो रोक्का गरिदिन्छ। रोक्का गरिसकेपछि चलखेल सुरु भयो। अब हेर्नुहोस् यहाँनिर, अब हिजो सम्मानित सर्वोच्च अदालत
त्यो मुद्दा चाहिँ कहिले पर्यो?
मुद्दा अलि अगाडि नै पऱ्यो, पुनरावेदन अदालत विराटनगरबाट पर्दै आएको छ। त्यो पुनरावेदनको रूपमा पञ्चायतकालमा होइन, यो 58 साल भनेपछि पञ्चायतकालै छैन नि यसमा त।
पञ्चायतकालमै पर्यो।
58 सालदेखि नै यो खेल चलखेल अलि सुरु भयो। 58 साल त्योभन्दा अगाडि नै चलखेल चाहिँ सुरु भयो। तर यो जग्गा रोक्का प्रक्रिया चाहिँ सरकारको नाममा ल्याउने प्रयोजनको लागि भनेर रोक्का गरेको छ। फेरि त्यो रोक्का प्रक्रिया चाहिँ 2058 साल 3 महिना 18 गते यो सिडिओ कार्यालयको पत्रले मालपोत कार्यालयले रोक्का गरिदिएको छ। अब खेल यहाँबाट सुरु छ। हेर्नुहोस् यहाँनिर। अब यहाँनिर मैले के भन्छु भन्दाखेरि मैले हिजो जुन सम्मानित सर्वोच्च अदालतबाट जुन त्रय न्यायाधीश पूर्ण इजलासबाट जुन सकियो, अब फैसला जुन भयो उहाँहरूलाई विशेष मैले बधाई दिन्छु, म धन्यवाद पनि दिन्छु।
पूर्ण इजलासबाट भनौँ न, अब यसको त पुरै सकियो होइन,
हुन त न्यायालय भनेको न्याय दिनको लागि बसेको हो नि त, तर अहिलेको नेपालको वस्तुस्थिति नेपाललाई गरिब बनाउने, भ्रष्टाचारमुखी बनाउने, भ्रष्टाचार तन्त्र मौलाउने काम गर्ने भनेको अदालतै हेर्नुहोस्, अदालतबाटै भएको छ। तर हिजो के भयो, सम्मानित सर्वोच्च अदालतले सरकारी जग्गालाई व्यक्तिको हुने गरी गरेका फैसलाहरूलाई पनि बदर गरिदियो, त्यहाँ न्याय दियो। हेर्नुहोस्, न्याय पाइयो। तपाईँले अघि भनिसक्नुभयो 12 वर्ष 12 महिना 12 गते यति वर्ष लागेछ यो सरकारी जग्गा सरकारको हुनुपर्छ भन्नलाई, अझै कायम भइसकेको छैन।
12 गते।
317 बिघा 313 बिघा जमिन चाहिँ नेपाल सरकारको नाममा आइसकेको छ। त्यसको पहल मेरै पहल कदमबाट सुरु भएको थियो, सरकारको नाममा ल्याउनलाई आएको छ। बाँकी लगभग 35 बिघा जग्गा अझै पनि आएको छैन।
अब यो आदेशले आउँछ।
अब यही आदेशले आउँछ।
अब यो कसले गरेको थियो, के थियो, अब यसको पृष्ठभूमि जाउँ।
अब यतातिर जाउँ। यो जग्गा सरकारी जग्गा होइन भनेर भन्ने पनि सर्वोच्च अदालत नै हो। नाम चलेका न्यायाधीशहरू छन्। न्यायालयको काम न्याय दिने हो, प्रमाण कागज प्रमाणको विवेचना गरिकन न्यायिक मनको प्रयोग गरेर फैसला गर्नुपर्नेमा अन्य अन्य कुराको प्रभावमा सेटिङमा अदालतले फैसला गरिदिँदाखेरि धेरै मान्छेहरूले दुःख पाए। कतिपय हेर्नुहोस्, दुःख लाग्दो कुरो के छ भने सम्मानित पुनरावेदन विराटनगर पुनरावेदन अदालतमा मुद्दा पर्दाखेरि यी पलिखेहरूलाई र पलिखेको पक्षमा बहस गर्ने भरत थापा के के नाम हो, वकिल साहेब हुनुहुन्छ उहाँ, उहाँलाई दिनभरि अदालतमा उपस्थित हुन दिइएको छैन। हेर्नुहोस्, किडन्याप गरिएको छ। त्यस्तो अवस्थामा आयो। सर्वोच्च अदालतमा आउँदाखेरि मुद्दा पर्यो। मुद्दा पर्दाखेरि हेर्नुहोस्, हामीसँग अहिले प्रमाण छ, अदालतमा सेटिङ गर्नका लागि दिलीप राईले मिलाउने भन्ने कन्ट्र्याक्ट पेपर छ, त्यही अनुसार फैसला भएको छ। हेर्नुहोस्, त्यही अनुसार फैसला भएको छ। ती फैसलाहरू चाहिँ गलत छन् है। गोविन्द बहादुर श्रेष्ठ र हाम्रो कृष्ण कुमार वर्माले 2061 सालमा फैसला गर्नुभएको छ एउटा, अनि कमलनारायण दास र कल्याण श्रेष्ठले 67 सालमा एउटा फैसला गर्नुभएको छ। यो सरकारी जग्गा हुनै सक्दैन, व्यक्तिको हो भनेर फैसला गर्नुभएको छ। ती फैसला चाहिँ गलत छन्, कानुन र प्रमाणको रुवामा फैसला भएको छैन भनेर प्रमाणित कहाँबाट भयो? हिजोको सम्मानित सर्वोच्च अदालतको पूर्ण इजलासबाट भयो। हुन त हेर्नुहोस्
न्यायाधीशहरू सारङ्गा सुवेदी, टेकप्रसाद ढुङ्गाना र बालकृष्ण ढकालको पूर्ण इजलास।
हजुर, बुझाएर अब
त्यो कल्याण श्रेष्ठ र कमल नारायण दासको जुन सरकारी जग्गा होइन भन्ने फैसला थियो, त्यो त फेरि सुशीला कार्कीले सदर गर्नुभएको रहेछ नि त।
म आउँछ यस्तो छ अब त्यसमा सुन्नुहोस् है, म एउटा कुरा के भन्छु भन्दाखेरि त्यो बिर्खे राईले 7वटा किता सुरागी राईको नामबाट चाहिँ पाएका थिए नि। सुरागी राईको नामबाट जुन सट्टा भर्ना पाए 7 किता जग्गामा थियो, ती 7वटा कितामध्ये एउटा कितामा मात्रै आए रोका बदर गर्नका लागि, टेस्टिङको लागि। अनि जीविसले र मालपोत कार्यालयले लिखित जवाब फिराउँदा के भनेको छ तपाईँलाई म भनौँ, यो बिर्खे राई रिट निवेदक बिर्खे राईका हजुरबुबा सुरागी राईले को नाममा चाहिँ आज मैले त्यो ल्याइनँ, मैले अब त्यो कितै नम्बर भन्नु पर्थ्यो, पहिले त मैले भनेको छु यहाँ होइन। 7 किता जग्गा यो किता जग्गा बापत मोरङको बयरबनमा चाहिँ बयरवन गाविस वार्ड नम्बर 9 है किता नम्बर 20बाट 20 क्षेत्रफल चाहिँ 2 बिघा 13 कट्ठा 13 धुर जग्गा सट्टा भर्न पाएर यही बिर्खे राईले 2042 साल 10 दसमा नामसारी गरेको छ भनेर लिखित जवाफमै फिराएको छ। प्रमाणै त्यही हो। हेर्नुहोस्, त्यो मालपोत कार्यालयलाई त्यो हो कि होइन भनेर त्यो सोधिएको भए सकिन्थ्यो। प्रमाण बुझ्न त बुझे, राष्ट्र ब्याङ्कबाट निस्किएको खम्बीर प्रमाण मैले यहाँ पहिले पनि भनेको छु।
खम्बे प्रमाण,
खम्बीर प्रमाण भनेको अलिक दह्रो प्रमाण, दह्रो प्रमाण नच्यातिने प्रमाणतिर चाहिँ लाग्यो। राष्ट्र ब्याङ्कको प्रमाण बुझे, व्यक्तिको बनाइदिए। व्यक्तिको बनाइदिइसकेपछि हेर्नुहोस् है, यहाँनिर त्यो आदेश लिएर, त्यो सर्वोच्च अदालतको फैसला लिएर त्यो रोका भएको जग्गा फुक्का गर्न गए। एउटा किताबको मात्रै लागि आदेश भएको थियो, अरू 6 किता पनि, 7 किता हो नि जग्गा, 6 किता पनि फुक्का हुनुपर्छ, नामसारी हुनुपर्छ भन्दाखेरि मालपोतले मानेन। सर्वोच्च अदालतले एउटा किताबाट फुक्का भएछ कहाँ अरू हुन्छ भनेर त एक किता बेचे। अब फेरि 6 किताको दाबी लिएर आउँदाखेरि अरू 14जना जोडिएर आए। अब 14जना जोडेर आए। अब यसपछि चाहिँ अनि यो 14जनाको ले नि एउटा कन्ट्याक्ट पेपर गरेछ, त्यसमा मध्येको 14औं नम्बरमा परेका दिलीप राई भन्ने व्यक्तिले सर्वोच्च अदालतलाई चाहिँ खरिद बिक्री गर्न मिलाउने भनेको छ। त्यही अनुसार कल्याण श्रेष्ठ र कमलनारायण दास हुन्। हेर्नुहोस्, यो फैसला गर्ने मिलाए, यो सरकारी जग्गा हुनै सक्दैन, व्यक्तिको नरोक्नु, यो सम्पत्ति सम्बन्धी अधिकारमाथि चाहिँ आघात हुने गयो भन्ने किसिमले व्यक्तिलाई चाहिँ यो नरोकेर किनबेच खरिद बिक्री गर्न दिनु, सरकारी जग्गा यसलाई मान्न मिलेन नै भन्ने चाहिँ फैसला भएको छ। फैसला भएपछि त्यो रिभ्यूको लागि त्यो फैसला पनि मिलेन, गलत भयो, प्रमाणको मूल्याङ्कन भएन, यो त सरकारी जग्गा हो भनेर फेरि के भयो, जीविस रिभ्यूको लागि गयो, पुनरावलोकनको लागि गयो। पुनरावलोकनमा निशा नदिने न्यायाधीश भनेको सुशीला कार्की, तर्कराज भट्ट र ताहिर अली अन्सारीले
सदर गरिदिए,
सदर गरिदिए, निशान दिएनन्
भनेको कल्याण श्रेष्ठ र कमलनारायण दासको फैसलालाई सदर
गरे। यो मैले तपाईँको यो लोकप्रिय टेलिभिजनमा मैले इन्टरभ्यू दिइसकेपछि यो कमलनारायण दासले पनि हेरेछन्, मलाई फोन गरे, तँलाई भेटौँ मात्रै तँलाई त कचाक कुचुक निमठेर मारिदिन्छु मलाई भने।
रिसाएर भने कि जिस्केर भने?
ठुल्ठुलो स्वरमा इरिटेट भएर भनेको थियो, निमेठेर मारिदिन्छु तँलाई म भनेको। सुन्नुहोस्, म जस्तो यस्तो असल चरित्र भएको मान्छे, यति राम्रो मान्छेलाई त जथाभावी भन्ने, सर्वोच्च अदालतको फैसलालाई जथाभावी भन्ने त को होस्, निमोठेर मारिदिन्छु भने। श्रीमान, मैले तपाईँलाई सम्मान गर्दैछु, मैले गलत गरेछ भने हाल्नुहोस् न अवहेलना मुद्दा, म त्यो बिहोर्न तयार छु, तर सत्य कुरा म भन्छु भन्दाखेरि तँलाई निमोठेर मारिदिन्छु भने स्वीकार्ने, मैले गलत गरेको छ भने चाहिँ स्वीकारे, अहिलेसम्म मुद्दा त हालेनन्। हेर्नुहोस्, अब त हिजोदेखि त सर्वोच्च अदालतबाटै प्रमाणित गरिसक्यो। यो फैसला चाहिँ सुरु अवस्थामा चाहिँ हेर्नुहोस्, 2079 साल चैत्र 24 गते, 10/24 गते, के अरे माघ 24 गते सुषमालता माथेमा र आनन्दमोहन भट्टराईको इजलासले के भनेको छ भने यी तथ्य प्रमाण कारण आधारले यो सरकारी जग्गा हो। सुशीला कार्की के अरे कल्याण कमलनारायण दास, कल्याण श्रेष्ठ, गोविन्दबहादुर श्रेष्ठ र कृष्णकुमार वर्माले गरेको फैसला चाहिँ मिलेन, कानुनसम्म छैन, उनीहरूसँग हामी सहमत हुन सक्थ्यौँ, फैसलासँग हामी सहमत हुन सकिएन। त्यसै कारणले यो बदर गराउनका लागि कमलनारायण दासहरू र कल्याण श्रेष्ठले गरेको फैसला बदर गराउनको लागि चाहिँ फुल बेन्चमा पेश गर्ने भन्ने आदेश भएको थियो। त्यही अनुसार फुल बेन्चले हिजो बोलेको हो। सुन्नुहोस्, अब यसमा के छ भन्नुहुन्छ भने हिजो यो हाम्रो आदरणीय व्यक्तित्व जो कृष्णनारायण पलिखेले यो केस मलाई दिनु पनि भएको थियो र यो चाहिँ मलाई यो केस दिएको त हेर्नुहोस्, यो केस के हो र हेर भन्दाखेरि तत्कालीन गृह सचिवले दिएको हो, गृह सचिवले दिएको हो। र म त्यसपछि प्रमाण बुझ्ने क्रममा चाहिँ कृष्णनारायण पलिखेसम्म म पुगेको थिएँ। सम्पूर्ण कागजपत्र मलाई दिने चाहिँ कृष्णनारायण पलिखे। यति मैले उहाँसँग यसमा चाहिँ वरि भएको मैले पाएको छु। हेर्नुहोस्, यत्तिकै दुब्लो हुनुहुन्थ्यो, पातलो हुनुहुन्थ्यो, उहाँको त्यो भावना देखेर पनि मलाई धेरै एक्साइटेड भएँ। हेर्नुहोस्, म त्यो यो चाहिँ जसरी पनि सरकारी जग्गा बनाउनुपर्छ, जसरी पनि बनाउनुपर्छ भनेर लागियो। तर दुर्भाग्य हेर्नुहोस्, उनी यो सरकारी जग्गा ल्याउनको लागि हामीले यो आयोगले पनि सिफारिस गर्यो, मोहन रमण भट्टराईको आयोगले पनि सिफारिस गर्यो, क्याबिनेटबाट निर्णय भयो, तैपनि कुनै पनि निकायले चासो दिएनन्। 2077 साल माघ महिना 23 गतेका दिन हामीले सिग्नेचर क्याम्पिङ सुरु गऱ्यौँ। सिग्नेचर क्याम्पिङ सुरु गरिसकेपछि तत्कालीन भूमि सुधार मन्त्री सीमामाया तुम्मा आम्फेले मलाई 3 दिनसम्म बोलाएर यो विषयमा बुझ्नुभयो र उहाँकै इनिसिएसनमा यो जग्गा चाहिँ नेपाल सरकारको नाममा त्यतिखेर 183 बिघा जग्गा नेपाल सरकारको नाममा आयो। यो त्यतिखेर अनि मैले कृष्ण पलिखालाई सोधेँ, कति खुसी हुनुहुन्छ होला है भनेर यो सुनाऊ उहाँलाई भनौँ भनेर सुन्दा त उहाँ त 3 महिना अगाडि नै खसिसक्नु भएको छ, मरिसक्नु।
ए उहाँ हुनुहुन्न अहिले?
यो
आज कति खुसी हुनुहुन्थ्यो होला है आज भएको भए उहाँ।
उहाँको यो मृत आत्मालाई त्यति मलाई माया लाग्छ क्या, त्यति खटेको मान्छे हो। उहाँका कुरा पीडा सम्झिँदाखेरि मलाई आँसु आउँछ। हेर्नुहोस्, उहाँले मलाई सुनाउनु भएको छ पीडा। यी त्यो जग्गामा जाँदाखेरि 3वटा बस गएका थिए। हेर्नुहोस्, 3वटा बस जाँदाखेरि यिनीहरूलाई किडन्याप गरेको थियो त्यहाँ माफियाहरूले। यिनीहरू जिउ ज्यान बचाएर भागेका हुन्। हेर्नुहोस्, यिनीहरूलाई अफिसमा आक्रमण गरे, कतिपय अदालतमा जाँदाखेरि अदालत जानै नदिने त्यस्तो अवस्थामा उहाँहरूले एउटा अभियान चलाएर यो जग्गा व्यक्तिको नाममा जान नदिएको सर्वोच्च अदालतको फैसला पछि पनि उहाँहरूले जोगाउने काम गर्नुभयो। र यी सबै प्रमाण लिएर चाहिँ वन मन्त्रालयसम्म चाहिँ उहाँ पुग्नु भएको छ। वन मन्त्रालयबाट चाहिँ 2072 3 18 गते त्यहाँका सचिव स्तरबाट चाहिँ यो नेपाल सरकारको नाममा कायम हुनुपर्ने जग्गा भनेको छ। फेरि प्रचण्डहरू सबै मिलेर हेर्नुहोस्, त्यतिखेर वन मन्त्री चाहिँ को छ?
शक्ति बस्नेत,
होइन, यो अग्नि सापकोटा।
अग्नि सापकोटा,
यसलाई उल्टाएर हरिकृष्ण समेत त्यसमा चाहिँ सहभागी छन्, हरिकृष्ण कार्की, त्यसैले प्रधान न्यायाधीश बनाए।
कार्की,
त्यसै कारण अदालत
भने ठुलो गिरोहको जालो चाहिँ
मलाई शुद्ध मार्ने धम्की दिएको। तपाईँलाई प्रचण्डको स्वकीय सचिव, प्रचण्डले स्वकीय सचिव पठाएर तँलाई बाँच्ने मन छ कि छैन भनेर मलाई चाहिँ धम्की दिएको छ। अनि अग्नि सापकोटा त्यतिखेर सभामुख थिए, अग्नि सापकोटाले पनि उनको स्वकीय सचिव पठाएर मलाई चाहिँ धम्की दिएको छ, ज्यान मार्ने धम्की दिएको छ। हेर्नुहोस्, उहाँले नै सचिवको निर्णय कार्यान्वयन हुन सक्दैन भनेर चाहिँ निर्णय गरेको छ। हेर्नुहोस्, उहाँको आदेशले हो, मैले सुनेको छु, तर अहिले म प्रमाण गर्न सक्दिनँ। यो काम गरिदिए बापत माओवादीको नाममा 10 कट्ठा जग्गा चाहिँ अहिले छ अरे अहिलेसम्म
सर्दुमा
सर्दु जलाधार क्षेत्रमा यस्तो छ। हेर्नुहोस् यो कुरो। र उहाँलाई मैले विशेष उहाँको मृतात्माले शान्ति पाओस्।
खुसी हुनुहुन्थ्यो होला आज जीवित भइदिएको भए, यत्रो लडाइँ जित्दा।
कति खुसी हुनुहुन्थ्यो, कति खुसी हुनुहुन्थ्यो यो लडाइँ जित्दाखेरि। तपाईँलाई आज यो सर्वोच्च अदालतसम्म न्याय दियो भन्दा कति खुसी हुनुहुन्थ्यो होला। अब हेर्नुहोस्, मैले यहाँ के भन्न खोजेको आज
भने कानुन मरेको रहेन रहेछ, न्याय मरेको रहेन रहेछ। अदालतले त, अदालत सम्माननीय अदालत त छ नि हाम्रो, केही व्यक्तिहरूले खराब गरे होला नि।
यस अब अलिकति आशा जगाइदियो। हेर्नुहोस्, अब मलाई यहाँ मैले भनिरहँदाखेरि म धेरै कुरा यहाँ गर्छु हेर्नुहोस् अदालतप्रतिको। अब म यसमा विशेष गरी मैले सम्मान योग्य भनेका चाहिँ सुषमालता माथेमा, आनन्दमोहन भट्टराई, हिजो फैसला गर्ने न्यायाधीश र
सारङ्गा सुवेदी, टेकप्रसाद ढुङ्गाना र बालकृष्ण ढकाल।
सारङ्ग सुवेदी, टेकप्रसाद ढुङ्गाना र बालकृष्ण ढकाललाई पनि म सम्झन्छु, विशेष धन्यवाद। उहाँहरूको न्याय हुन त उहाँहरूको कामै न्याय दिने हो, तर पनि यस्तो माफिया तन्त्रको हाबी भइराखेको बेलामा
तर न्याय दिने काम त कमलनारायण दास र कल्याण श्रेष्ठको पनि त थियो नि, सुशीला कार्कीको पनि त थियो नि।
थियो नि त, उनीहरू थियो, यिनीहरू त अपराधी हुन्, राज्यद्रोही हुन्, मानवाधिकारको उल्लङ्घन गर्ने हुन्, हत्यारा हुन्। हेर्नुहोस्, सुशीला कार्की हत्यारा हो, ताहिर अली अन्सारी हत्यारा हो, तर्कराज भट्ट हत्यारा हो, कल्याण श्रेष्ठ हत्यारा हो, कमलनारायण दास हत्यारा हो। अझ उसले मलाई धम्की दिइरहेको छ, के गर्न सक्छौ गर नि त, म पर के अरे सत्यको लागि म लडिरहन्छु, तिमीले सकेको गर, तर हाम्रो साथ अगाडि जनताहरू होला नि त।
जनताहरूले साथ दिनुपर्छ। हेर्नुहोस्, अब यसमा मैले एक दुईवटा भेद खोल्नुपर्छ। हेर्नुहोस्, सबै गोविन्दबहादुर श्रेष्ठ यिनीहरू हत्यारा हुन् मैले भने, किन हत्यारा हुन् भनेको, यद्यपि त्यो अहिले धरानको समस्या के हो? पानी हो नि। त्यो पानी नहुने भने धरानवासी, धरान सहर नै उजाड हुन्छ। धरानवासीको त्यो धरान सहर उजाड बनाउन त्यहाँका मान्छेहरूलाई चाहिँ पानीबाट वञ्चित गर्नका लागि यिनीहरूले आदेश गरे नि। जो राजा वीरेन्द्रले धरान सहर व्यवस्थित गर्नका लागि, बस्ती बसाल्नका लागि जुन त्यस्तो महान उद्देश्य लिएर अधिग्रहण गरेको जग्गा व्यक्तिको बनाए, जङ्गल क्षेत्रबाट सट्टा भर्ना लिइसकेको प्रमाण हुँदाहुँदै, देखासेखी हुँदाहुँदै भ्रष्टाचारीहरूसँग मिलेर, तस्करहरूसँग मिलेर न्यायलाई किनबेच खरिद बिक्री गर्ने काम गरे गराइयो। यस्ता धेरै उदाहरणहरू छन्। हेर्नुहोस्, कल्याण श्रेष्ठ अलि महान भन्छन् तर अपराधी हुन्। कल्याण श्रेष्ठलाई ठगी, भ्रष्टाचार र कृत्य मुद्दामा सुशीला कार्की समेतलाई अथवा यो सर्दु जलाधार क्षेत्रमा मात्रै अहिले 9 जना त न्यायाधीशहरू मात्रै मुछिन्छन्। हेर्नुहोस्, यी सबैलाई ठगी, कृत्य र भ्रष्टाचारतर्फ चाहिँ मुद्दा चलाउनका लागि क्याबिनेटबाट 2076 साल 10 महिना 6 गते निर्णय भएको छ। अख्तियारमा मुद्दा छ, हेर्नुहोस्,
तपाईँहरूले नै सत्य र न्यायले नै हालेको छ।
हालेको छ। त्यो क्याबिनेटको निर्णय कार्यान्वयन गर्न मन्त्रालय नै पठायो, अनि पछि गएर अख्तियारलाई पनि पठाएको छ, प्रहरीलाई पठाएको छ, गृह मन्त्रालयलाई पठाएको छ, कसैले गरेका छैनन्। हामीले अख्तियार उजुर हालेका छौँ। अहिले बयान गरेर चाहिँ सचिव स्तरसम्म पुगेछ, त्योभन्दा माथि पुगेको छैन। अख्तियारले अनुसन्धान त त्यो गरिरहेको छ, तर हाम्रो चाहिँ सबै त्यो बयानले मात्रै भएन, यिनीहरूलाई पनि कानुनको कठघरामा त ल्याउनु पर्यो नि। नेपालको संविधान के हो हुन्छ भन्दाखेरि लोकतन्त्र मैत्री संविधान हो भने लोकतन्त्र मैत्री संविधान भनेको संविधानभन्दा माथि त कोही हुनु हुँदैन नै, सबै संविधान अन्दरै हुन्छन्। अब यत्रो अपराध गर्नेलाई क्याबिनेटको निर्णयले शुद्ध चाहिँ यिनीहरूलाई दोषी करार गर्नका लागि सम्बन्धित निकायलाई अनुसन्धान गर्न चाहिँ आदेश दिएको छ निर्णयले, तैपनि भएको छैन। सुशीला कार्की
क्याबिनेटले चाहिँ पक्राउ गर्न अथवा जेल हाल्न भनेको छ होइन?
होइन, यसमा संलग्न व्यक्तिको नाम त्यहाँ किटेको छैन, संलग्न त प्रत्यक्ष उहाँकै हस्ताक्षर।
तर संलग्न त उहाँ हो नि,
हेर्नुहोस्, यो कुरा म भन्छु, फेरि यहाँ पनि दोहोऱ्याउँछु। सुशीला कार्कीलाई मैले फोन गरेर सोधेको छु, यो विषय के हो भन्दाखेरि यो सरकारी जग्गा हो, यो जसरी पनि सरकारी जग्गा बनाउनु पर्यो भन्नुभएको छ। अनि श्रीमान त्यस्तो आदेश फैसला छ नि त, के गरेको भने आदेश फैसला छोड्दैन, आदेश फैसला छोड्दैन
तपाईँले फोनमा। अनि त्यस्तो मान्छेलाई त यो देशमा प्रधानमन्त्री बनायो त हामीले चुनाव गरेर उहाँ निस्किनु भएको छ।
अब यसैले म समाप्त गर्छु, म आज धेरै बोल्दिनँ। आज म विशेष गरी मैले सम्झन लायक भनेको कृष्ण नारायण पोलिखे अनि त्यसका चाहिँ अहिलेका सम्बद्ध पदाधिकारीहरू, यो जनसरकार मञ्चका सम्बद्ध परिवारहरू अनि त्यसका महासचिव भक्तसिंह राजपुतको पनि ठुलो योगदान छ, जसले हामीलाई अदालतमा समन्वय गर्ने, उ गर्ने, कागजपत्र प्रमाणहरू सङ्कलन गर्ने उहाँले गरिरहनु भएको छ। र अनि यसमा लागि पर्ने मरिमेटी गर्ने पत्रकार हुनुहुन्छ रोहित राई कोही, अनि अहिले सम्मानित अदालतका यो फैसला गर्ने न्यायाधीशहरू 5 जना न्यायाधीशहरू र यसमा संलग्न सम्पूर्ण मेरा आदरणीय यो के अरे सत्य र न्यायका खोजी अभियानका अध्यक्ष
वरिष्ठ अधिवक्ता
वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ लगायत यसमा संलग्न कानुन व्यवसायी साथीहरूलाई म आज सम्झन चाहन्छु र उहाँलाई विशेष धन्यवाद दिन पनि चाहन्छु। र यी अपराधीहरूलाई चाहिँ हामीले कानुनको कठघरामा ल्याउनका लागि आम नेपाली जनताहरूसँग चाहिँ पनि आह्वान गर्छु। अब अदालतमा जाँदाखेरि पनि न्याय पाउने ठाउँ त हो। अब हामी अख्तियार दुरुपयोग अनुसन्धानमा चाहिँ अहिले जुन मुद्दा हालेका छौँ र अख्तियारको एउटा कुरा छ, न्यायाधीशहरू उप कसरी मुद्दा चलाउने भन्ने किसिमको अहिले त्यहाँनिर छलफल भइरहेको देखेको छु मैले। अब त्यो त कल्याण श्रेष्ठ सुशीला कार्की पनि पर्नु पर्यो। अब यो चाहिँ के छ भने नेपालको संविधानको धारा 101 को उपधारा 8 बाधक छ भनिएको छ। न्यायाधीशहरू चाहिँ पदमा छँदाखेरि गैर कानुनी काम गरेका छन् भने उनीहरूलाई महाभियोगको प्रस्तावद्वारा पदमुक्त गरिएको रहेनछ भने नेपालका कुनै पनि कानुन लाग्दैन भनेर संविधानभन्दा माथि राख्ने काम भएको छ। संविधानको धारा 1सँग बाजिएको छ। त्यो 101 को उपधारा 8 संविधान र एक धारा संविधानको धारा 1 एक आपसमा बाजिएका छन्। हेर्नुहोस्, एकले संविधानभन्दा माथि कोही पनि हुँदैन, संविधान नै मूल कानुन हो भन्छ भने अब यो 101 को उपधारा 8ले चाहिँ न्यायाधीशहरूलाई अथवा महाअभियोगको प्रस्तावद्वारा पदमुक्त हुने पदाधिकारीहरू जम्मैलाई, राष्ट्रपति समेतलाई संविधानभन्दा माथि राखेको छ, उनीहरूलाई कानुन लाग्दैन भनेको छ। हेर्नुहोस्, र यो संविधानै अहिले भ्रष्टाचार मैत्री छ, संविधानै भ्रष्टाचार मैत्री छ, उहाँलाई कानुनको दायरा ल्याउन हामी सर्वोच्च अदालत जानु पनि पर्ने छ। तर सर्वोच्च अदालतबाट पनि यसमा सही व्याख्या हुन्छ हुँदैन त्यो भोलि हेर्नै बाँकी छ। हाम्रा धेरै मुद्दाहरू सर्वोच्च अदालतबाट जो हेरिनुपर्ने थियो, न्यायालयमै भएका कुकृत्य भ्रष्टाचारको विरुद्धमा लगेका मुद्दाहरू दर्ता नगरिकन फालिदिएका चाहिँ धेरै दृष्टान्तहरू छन्। यसै प्रसङ्गमा पनि जब जेनजी आन्दोलन भयो भदौ 23 र 24 गते, त्यसपछि गठन भयो सुशीला कार्कीको नेतृत्वमा 26 गते यो अन्तरिम सरकार गठन हुँदाखेरि पनि सुशीला कार्की चाहिँ आपराधिक चरित्रकी व्यक्ति हुन्। यिनले चाहिँ आज भ्रष्टाचार, ठगी र कृत्यतर्फ मुद्दा चलाउनु पर्नेमा आज जेनजी आन्दोलनलाई कु गरेर यिनीले चाहिँ आफ्नो हातमा शासन सत्ता लिइन् र गलत तरिकाले लिइन् भनेर चाहिँ मेरो आदरणीय दाई सत्य र न्यायका खोजी अभियानका अध्यक्ष ध्रुवलाल श्रेष्ठले चाहिँ सार्वजनिक रूपमा मिडियामा बोलिरहँदाखेरि धेरै मानिसहरूले त्यहाँ कमेन्ट गरेका छन्, तेरो घरको लोकेसन हामीले लोकेट गरिसकेका छौँ, तेरो घरमा पनि आगो लगाइदिन्छौँ र तेरा परिवार र तँलाई पनि सबैलाई मारिदिन्छौँ भनेर ज्यान मार्ने धम्की दिएको छ। र रातारात एकै दिनमा हेर्नुहोस्, एकै रातमा बलजबत्ती त्यो मिडियाबाट चाहिँ आफ्नो इन्टरभ्यू उहाँले हटाउन लाउनु पर्यो। त्यो 14 लगभग 15 लाख एकै रातमा 15 लाखले हेरिसकेको रहेछ, त्यो जबरजस्ती हटाउनु पर्यो। हेर्नुहोस्, अब त्यो त तिमीहरूले बुझ न, सत्य कुरा पचाउन पनि सक्दैन क्या मान्छेहरूले यहाँनिर। त्यो सत्य कुरा पचाइदिएको भए त्यो यथार्थ कुरा आज जुन हिजोको फैसलाले त सत्य कुरालाई त बोलिसक्यो, सत्य कुरा त प्रमाणित गरिसकेको छ। त्यो सत्य कुरा भन्दाखेरि नै, सत्य कुरा बोल्दा नै ज्यान मार्ने धम्कीहरू आएका छन्। तर हाम्रो चाहना भनेको के छ भने हामी राष्ट्रपति हुनु पर्यो, प्रधानमन्त्री हुनु पर्यो, कुनै पदमा जानु पर्यो भन्ने होइन, देशमा सुशासन कायम हुनु पर्यो भन्ने थियो हो। तर कुरो के हो भन्नुहुन्छ भन्दाखेरि सत्य कुरो बोल्दाखेरि ज्यान मार्ने धम्की दियो, घर आगो लगाइदिने धम्की दियो र त्राइमाम परिवारमा रुवाबासी भयो। हेर्नुहोस्, परिवारमा रुवाबासी भएकै कारणले उहाँले हटाउनु परेको, नभए उहाँ हटाउनु हुने त्यस्तो मान्छे पनि होइन, कसैले धम्की दियो भनेर डराउने मान्छे पनि होइन थियो। तर पारिवारिक दबाबमा परेपछि सबै परिवारमा रुवाबासी भएपछि के हुन्छ? अब यस्तो एउटा कुरो के छ भन्नुहुन्छ भन्दाखेरि अब यो अहिले म यहाँ कुरो के राख्छु भन्दाखेरि अहिलेको विकृति विसङ्गतिको 70% जस अफ जस सर्वोच्च अदालत नै अदालतले नै लिनुपर्छ। अदालत अदालत जस्तो छैन, अर्को भाषामा भन्दाखेरि अदालत अदालत जस्तो हुन सकेको छैन। ललिता निवास प्रकरणमा नै हेर्नुहोस्, ललिता निवास प्रकरण आज यति हल्ला भयो, प्रोपोगन्डा भयो, सरकारी जग्गा हो भन्ने कुरो अदालतले पनि बोलिसक्यो, तर सर्वोच्च अदालतको आदेश फैसला अनुसार नै नेपाल सरकारको नाममा आउन सकेको छैन। हेर्नुहोस्, अदालतमा पनि माफिया तन्त्र छ। यसमा माफियाहरूसँग मिल्ने न्यायाधीश को को हुन् त? मैले धेरैचोटि भनेको छु, अनुप्रा शर्मा, मिनबहादुर रायमाझी, खिलराज रेग्मी, बलराम केसी, राजेन्द्र प्रसाद कोइराला, ईश्वर खतिवडा, हेर्नुहोस् है यहाँ डाक्टर आनन्दमोहन भट्टराई पनि हुनुहुन्छ यसमा। अहिले सुशीला कार्कीले मन्त्री बनाएको हाम्रो अनिल सिंह, अनिल सिंह पनि ललिता निवासमा पनि छन्। सर्वोच्च अदालतको फैसलाहरू नमान्ने, नजिरहरू नमान्ने, सर्वोच्च के अरे संविधानलाई पनि उल्लङ्घन गरेर फैसला गर्ने न्यायाधीशभित्र यी पनि पर्छन्। हामी मुद्दा उठाउँदैछौँ, हामी अहिले यो कुरा उठाइरहेका छौँ, उठाउँदैछौँ। अनिल सिंह समेतलाई त विपक्षी बनाएर हामीले अख्तियारमा मुद्दै हालेका छौँ, अदालतमा मुद्दा लान, अनिल सिंहका विरुद्ध 3-4वटा मुद्दा लान हामीले तयार गरिसकेका छौँ, तर सर्वोच्च अदालतबाट दर्ता हुन्छ हुँदैन थाहा छैन। त्यसै कारणले अन्य अन्य निकायमा भएका कुकृति, विकृति, विसङ्गति, कानुन विपरीतका कार्य, भ्रष्टाचारहरूको मुद्दा जाने त अदालत थियो नि त। पैसा आइसकेपछि हामहुम खाइदिइहाल्ने न्यायाधीशहरू। मैले भनिहालेँ यो सर्दु जलाधार क्षेत्रकोमा पनि घुस खुवाउनका लागि कन्ट्र्याक्ट पेपर गरेको छ र यो देश बिगार्ने अदालत हो। हेर्नुहोस्, 70% जिम्मेवारी अदालतको छ।
त्यो अदालतमा न्यायाधीश नियुक्ति गर्ने त फेरि सरकार हो नि त, नेता हो नि त, खल्तीबाट ध्याम झ्याम न्यायाधीश नियुक्ति गर्छन्।
अदालतमा सुन्नुहोस्, अब यो कुरा के छ भने
अब बालेन सरकार आजदेखि तपाईँ र मैले यो संवाद सुरु गरिरहँदा बालेन यो मुलुकको प्रधानमन्त्री नियुक्त भएका छन्। अब तपाईँहरूको यो मुद्दा मामिलाको यो अख्तियारमा मुद्दा पनि छ सुशीला कार्की विरुद्ध। सुशीला कार्की अब उनले आमा समान मानेका छन्, प्रधानमन्त्री सुशीलाबाट बालेन भएका छन्, खोजिरहेका छन्।
अहिले राष्ट्रपति बनाउन खोजिरहेका छन्। अझ
अब यो मुद्दा अख्तियारमा छ, उहाँको विरुद्धमा फैसला आएको छ अदालतबाट, उहाँलाई राष्ट्रपति बनाउने कि जेल हाल्ने त? अब
यसो गर्नुहोस्,
के भन्नुहुन्छ बालेनलाई?
विधि र पद्धति मान्ने हो भने उहाँ जेलमा जानुपर्छ,
राष्ट्रपति होइन, जेल हो।
जेल हो। विधि र पद्धति लोकतन्त्र मान्ने हो भने यो हुल्ला उयो के हुन्छ भने रातारात हुल्लाबाजी बनाएर प्रधानमन्त्री बनाए जस्तो भने उनी राष्ट्रपति हुन्छन्। अब नेपाली जनता चाहिँ सजग हुनु पर्यो। के भन्ने त नेपाली जनताहरू? यही भ्रष्टाचार जस्तो भनौँ, 23 र 24 को आन्दोलन त भ्रष्टाचार विरोधी थियो नि त, होइन? अर्को के बेबी हाम्रो नेपो बेबी, यो देश नेपो बेबीले हिजोदेखि चलाइरहेको थियो, होइन र?
नेपो बेबी
कि होइन?
हो,
छोराछोरीले जे भने त्यही हुन्थ्यो, बाउ प्रधानमन्त्री मन्त्री कि होइन भनौँ न। अनि छोराछोरीले जे भन्छ त्यही चलायो, त्यही अनुसार चल्यो, चलाए। अदालतमा सम्पूर्ण राजनीतिकरण गरियो। तपाईँलाई अब यो जेसुकै अर्थ लागे पनि म भोग्न तयार छु। हिजो अब अहिलेको प्रधानमन्त्रीको एक नम्बर, प्रधान न्यायाधीशको एक नम्बरमा लिस्टेड व्यक्तिको सपना प्रधान मल्ल। हिजो प्रधान न्यायाधीशको एक नम्बर लिस्टमा पर्ने त उहाँ हो नि, अहिले सिफारिस पनि हुनुभएको छ।
प्रधान न्यायाधीश
तर एमालेको सभासद हुनुभएको होइन, हो कि होइन भनौँ न। अब केपी ओली पनि भोलि त्यहाँ न्यायालयमा गयो भने, प्रचण्ड गयो भने शेरबहादुर पनि जान सक्ने अवस्था त रह्यो नि त, रहेको रहेन। अझ भन्ने हो भने न्यायालय न्यायालय जस्तो छैन। त्यहाँनिर त हामी के देख्छौँ भने काङ्ग्रेस देख्छौँ, कम्युनिस्ट देख्छौँ, एमाले देख्छौँ, होइन?
अब रासोपा देख्ने भयौँ।
अब रासपाको कुरा अलिकति पछि अलि आउँछु म। रासपालाई पनि अब कुरा बुझ्नुपर्छ। यदि रासपाको विषयमा थोरै मात्रै बोल्छु। अब मैले निवेदन के गरेँ भन्नुहुन्छ भन्दाखेरि, एउटा अस्ति हामी भक्तपुरमा गएका थियौँ एक वर्ष अगाडि। त्यहाँ 19 रोपनी 10 आना जग्गा सरकारको नाममा ल्याउनलाई 38 वर्ष लागेछ। एउटा नागरिक लडेर 38 वर्षसम्म लड्न सक्छ? सम्पूर्ण हेर्नुहोस्, 80% नेपालका सरकारी जग्गाहरू, सार्वजनिक जग्गाहरू चाहिँ व्यक्तिको नाममा बनाइसकेका छन्। कसको आदेशले? अदालतको आदेशले। नेताको संलग्नता, सम्पूर्ण नेताहरूको संलग्नता नभइकन यो काम हुँदैन सक्दो रहेछ। सबै यही देखिन्छ हेर्नु, खोला किनारहरू सबै दर्ता छन्। हुँदा हुँदा ललिता निवास नेपालको मुटु नेपाल सरकारको नाममा आउन सकेको छैन। सगरमाथा पनि व्यक्तिको नाममा छ अहिले। सगरमाथाका केही क्षेत्रहरू राष्ट्रिय निकुञ्जभित्र चाहिँ, त्यो चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्जभित्र चाहिँ परेका जग्गाहरूमा सर्वोच्च अदालतले घर बनाउने, कङ्क्रिटमय घर बनाउन मिल्दैन भन्छ कानुनले। अदालतले खोकी आदेश दिएको छ, हेर्नुहोस् घर बनाएको छ। मालपोत कार्यालयले त्यो जग्गा चाहिँ अनुसन्धान गरेर व्यक्तिको नाममाबाट चाहिँ नेपाल सरकारको नाममा बनायो, राष्ट्रिय निकुञ्जको नाममा कायम गर्यो। सर्वोच्च अदालतका न्यायाधीश दीपक कुमार कार्की र पुरुषोत्तम भण्डारीले व्यक्तिको बनाइदिए। अनि तिनै अहिले दीपक कुमार कार्की प्रधान न्यायाधीश नभइकन प्रधान न्यायाधीश स्वास्थ्य सरको सुविधा खाएर बसिरहेका छन्। सम्पूर्ण काला करतुत अहिले अदालतबाटै भएका छन्। अदालतमा राजनीतिकरण गर्ने काम भयो। राजनीतिक नेताहरूले जे जे भनौँ त्यही त्यही फैसला हुँदै गए। कानुन न्यायहरू चाहिँ मर्दै गएको छ। त्यसका लागि यदि अब हामी आम नेपालीहरूले न्याय महसुस गर्ने भने, न्याय पाउने आशाहरू गर्ने हो भने, जनताको अन्तिम आस्था केन्द्र न्यायालय चाहिँ स्वच्छ राख्ने हो भने आमूल परिवर्तन नै हो। आमूल परिवर्तन नगरिकन चाहिँ उपाय हामीले देखेका छैनौँ। हेर्नुहोस्, त्यो गर्नुपर्छ।
अब आउने सरकारले त्यो गर्नु पर्यो।
अब आउने सरकारले पनि फेरि हिजोकै सिको गर्ने हो भने एक्स र जेडमा के फरक?
अब यो कम्तीमा एक 100 दिन हेरौँ, 3 महिनामा केही न केही
होइन, हाम्रो सुझाव त के हो, हामी दिन्छौँ, हामी दिँदैछौँ। अब मैले के भन्छु भन्दाखेरि बिट मारौँ, न्यायालयमा सुधार नगरिकन कुनै पनि केही हुनेवाला छैन।
अब बिट मारौँ यहीबाट।
यो भ्रष्टाचार झन् मौलाउँदै जान्छ। भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो भनेदेखि संविधान परिवर्तन गर्नुपर्छ, देश विकास गर्ने हो भनेदेखि यो संविधान संशोधनै गर्नुपर्छ। र यो संविधान संशोधन र परिवर्तन गर्ने अवसर 23 र 24 को आन्दोलनपछि भएको हो। त्यसलाई को गरियो, किडन्याप गरियो र सुशीला कार्की त अपराधी भइन्। हेर्नुहोस्, नेपालको इतिहासमा यिनको अपराधीकरण गर्ने उसमा चाहिँ यिनको चाहिँ नाम दर्ज भयो। हेर्नुहोस्, किन भन्नुहुन्छ भने 23 र 24 को आन्दोलन त यो संविधान त फालेको हो नि, फालेको थियो। सुशीला कार्कीले हो बचाउने, अनि यही संविधानलाई टेकेर उनले चुनाव गराए प्रधानमन्त्री बने।
अब त लिगमा आइसक्यो त संविधान।
यो संविधानले उनलाई चिन्दैन थियो।
होइन, यो त सकियो, अब यो त सकिसक्यो,
सुन्नु न, यसमा त बेवकुफ चाहिँ सर्वोच्च अदालतले गरिदियो नि त। संविधानको अन्तिम व्याख्या त त्यो थियो नि, मुद्दा परेको थियो नि त। चुनाव भयो 21 गते 22 गतेको साधारण तारिक राखिदियो त्यो त्यस्तो विवादित मुद्दामा, त्यस्तो महत्त्वपूर्ण मुद्दामा। रवि लामिछानेको मुद्दा चाहिँ एकै महिनामा सिद्ध्यायो कि होइन? पहिले हो, सर्वोच्च अदालत त्यही होइन। अनि यो गभर्मेन्ट जुन सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकार गैर वैधानिक छ, गैर संवैधानिक छ भन्ने विषयमा सर्वोच्च अदालतले के अरे भदौदेखिको कुरालाई असोज कार्तिक मङ्सिरसम्ममा निराकरण गर्नुपर्ने थियो कि थिएन? गरेन, भएन। किन गरेन भन्दाखेरि त्यहाँ पनि मिलेमतो छ, अदालत यही नै स्खलित भयो। अब मैले के भन्छु भन्दाखेरि ललिता निवासको विषयमा मैले उठाइरहँदा पनि, कुरा उठाइरहँदाखेरि अदालत जान लाग्दा तेरा न्यायाधीश त म किनिदिन्छु भनेको कारणले नै हामी अभियानमा जानु पर्यो। अहिले ललिता निवासको सरकारी जग्गा सरकारको नाममा नआउने कारण, आउन नसकेको कारण पनि सर्वोच्च अदालतको आदेश नै हो। त्यहाँ चाहिँ एमालेका सदस्य डाक्टर कुमार चुडालले चाहिँ त्यो आदेश गरेका छन्। त्यो विरुद्धमा पनि हामी मुद्दा तयार गर्दैछौँ। तर जनताहरूले साथ नदिने हो भने, आम नेपाली जनताहरूको साथ नपाउनु हो भने हाम्रो आवाज र हाम्रो मुद्दाले पनि काम गरिदिने छैन। यसरी नै 38 वर्षसम्म लडिरहनु पर्ने, यसरी 12 वर्ष 12 महिनामा यस्तो भाइटल केसलाई 12 वर्ष 12 महिना एउटा नागरिक लडिरहनु पर्ने, राज्यका संयन्त्रहरू चाहिँ मुखदर्शक भएर हेरिरहने, अझ सरकारी सार्वजनिक सम्पत्ति जोगाउन कानुनले दायित्व र कर्तव्य तोकिदिएका न्यायाधीशहरू नै च्युत हुने, अनि यो गलत भयो भनेर भनिरहँदा निमोठेर मारिनेसम्म चाहिँ धम्की पाइरहनु पर्ने, जीवन जिउन चाहिँ गाह्रो परिरहनु पर्ने अवस्थामा आज हाम्रो नेपालको प्रशासन गुज्रिरहेको छ। हेर्नुहोस्, अब त्यस्तो नहोस्।
अब त्यस्तो नहोस्।
अब अहिले दुई तिहाई बहुमत रासपाले ल्याएको छ, उहाँले केही सुधारका कार्यक्रमहरू त गर्न सक्नुहुन्छ पक्कै पनि, तर आमूल परिवर्तन गर्ने अवस्था देखेको छुइनँ मैले। यो त संविधान संशोधन हुनैपर्छ, प्रदेश सरकार खारेज हुनैपर्छ। यो संविधान संशोधन गर्न यो सरकारले चाहिँ सक्दैन। यो सरकारले चाहिँ अब संविधान संशोधन गर्नका लागि चाहिँ प्रदेश सरकारमा नि बहुमत चाहिन्छ। प्रदेश सरकारसँग सहमत के अरे जोडिएका कुरा, संविधानको अनुसूची 6सँग जोडिएका कुराहरू चाहिँ प्रदेश सरकारको दुई तिहाई बहुमतले चाहिँ अनुमोदन गर्नुपर्छ क्या। प्रदेश सरकार संसदबाट प्रदेश सरकारको चुनाव कहिले हुने, त्यहाँ बहुमत ल्याउनु पर्यो।
राष्ट्रिय सभै छैन,
राष्ट्रिय सभामा उहाँहरूको कुनै पनि मत छैन। संविधान संशोधन गर्न त राष्ट्रिय सभा र प्रदेश सरकारको दुई तिहाई बहुमत हो, त्यही पनि अनुसूची 6सँग जोडिएका, प्रदेशसँग जोडिएका त प्रदेश सरकारको संसदले चाहिँ अनुमोदन गरेपछि मात्रै अगाडि बढ्छ। संविधान संशोधन उहाँहरूले गर्न सक्ने अवस्था छैन। उहाँलाई पनि अहिले पनि के देखिएको छ भन्दाखेरि जति पनि बहुमत ल्याएका दुई तिहाई बहुमत अहिले प्रतिनिधि सभामा मात्रै हेर्ने भने त दुई तिहाई बहुमत छ नि त, अनि सरकार बनाउन त दुई तिहाई बहुमत हो। उहाँको चाहिँ एब्सोल्युट चाहिँ गभर्मेन्ट बनाउनसम्म चाहिँ उहाँले दुई तिहाई बहुमत ल्याउनु भयो। तर उहाँको चुनावी एजेन्डा अनुसार पनि कार्यकारी प्रमुख चाहिँ के अरे प्रत्यक्ष निर्वाचन प्रणालीबाट चाहिँ यो संविधान संशोधन नगरी आउनेवाला छैन। त्यो बाचा पनि उहाँले पुरा गर्न सकेको अवस्था पनि छैन। उहाँलाई मात नलागोस्। यो हिजो 23 र 24 को जनता आन्दोलन गराउने क्रिया पनि यसको उपज भनेको चाहिँ काङ्ग्रेस र कम्युनिस्टहरू, एमाले, राप्रा, एमाले, यो चाहिँ माओवादी, काङ्ग्रेसहरूकै उपज हो थियो। र नेपाली जनताले विकल्प खोज्ने क्रममा नै आज घन्टीलाई मत दिएको छ। हिजो यही मत काङ्ग्रेसलाई दिएको थियो, 48 सालमा त काङ्ग्रेसले पाएको थियो, गरेन। 51मा चाहिँ फेरि एमालेलाई दिए, ठुलो पार्टी त बन्यो नि, एमालेलाई पनि उनीहरूले विश्वास गरेनन्। 64 सालमा आएर चाहिँ माओवादीले पनि बहुमत त ल्याएकै थियो, माओवादीले पनि परिवर्तन गर्न सकेन। र अहिले रासपालाई नेपाली जनताहरूले केही गर्छ कि भनेर चाहिँ आशा भरोसाले मत दिएको छ। तर यो निर्वाचन पनि कानुन र अहिलेको संविधान सम्मत पनि छैन, हेर्नुहोस् छैन।
यति हुँदा हुँदा नि मान्नुपर्ने छ।
र अब उहाँहरूले पनि वास्तवमा हामीले नि विधि र पद्धति मान्नुपर्छ भनेदेखि संविधान सम्मत हुनुपर्छ भनेर पनि भन्नु भएन। पहिलो चरणमै उहाँले चाहिँ के छ भने यो गैर वैधानिक तरिकालाई नै फेरि वैधानिक बनाउने काम त गर्नुभयो, जे होस् चुनाव त भइसकेको छ। अब आउँदा पनि संविधान र कानुन मिच्ने हो भन्ने पद्धति बस्दैन देश।
अब कम्तीमा हेरौँ,
यो कम्तीमा चाहिँ हेरौँ, उहाँलाई सुझाव के हो भनेदेखि पुनश्च आफ्नो स्वार्थका लागि मात्रै संविधान र कानुन मिच्ने काम चाहिँ नगर्नुहोस्। हेर तपाईँहरूले विधि पद्धति बसालेर देश र जनताको पक्षमा तपाईँहरूले काम गर्नुहोस्, शुभकामना छ।
शुभकामना छ।
यसका साथसाथै म के भन्छु भन्नुहुन्छ भने नेपाली जनताले वाचडगको रूपमा काम गरेनन् भने यो सरकारको पनि त्यही हालत हुन्छ कि, त्यस्तै अवस्था हुन्छ कि भन्ने हामीले चाहिँ आशंका चाहिँ गर्ने ठाउँ छ, रहेका छौँ, गरेका छौँ। तपाईँहरू आफ्नो ठाउँबाट विधि र पद्धतिले मिच्ने काम चाहिँ नगर्नुहोस्। तपाईँहरूले मिच्नु हो भनेदेखि काङ्ग्रेसको हालत के भयो, एमालेको हालत के भयो,
माओवादीको हालत के भयो
मालतका तपाईँको पनि त्यही हुन्छ। तपाईँहरूलाई जनताहरूले आश गरेका छन् तपाईँहरूप्रति, त्यो आशा र भरोसा र विश्वासलाई तपाईँले कुठाराघात नगर्नुहोस्। त्यसका साथ हामीले नि बरु के के गर्नु छ तपाईँको सँगसाथ हामी रहन्छौँ। गलत क्रियालाई कानुनको दायरामा ल्याउनुहोस्। भ्रष्टाचार भएका सम्पत्ति, भ्रष्टाचार गरेर अकुत गरेका सम्पत्तिहरू राज्य कोषमा लिएर आउनुहोस्। तर तपाईँहरूलाई के छ भने गाह्रो साह्रो के छ भन्नुहुन्छ भने देशको बजेट अन्य आम्दानीको स्रोत त केही छैन, उद्योग धन्दा केही पनि छैन। 83% चाहिँ साधारण खर्चमै हुन्छ, त्यो प्रदेश सरकारमा जान्छ, प्रदेश सरकारमा जान्छ। उहाँहरूले चाहेर पनि जबसम्म आर्थिक पक्ष सबल छैन भनेदेखि चाहेर पनि केही पनि गर्न सकिँदैन है।
अब यसका लागि हामी कम्तीमा 100 दिन हेरौँ,
100 दिन होइन, 100 दिन हेरौँ भन्दा पनि 100 दिनले मात्रै हेरेर मात्रै उहाँको यो चाहिँ के छ भने यो आर्थिक पक्ष त कायापलट हुने अवस्था त छैन,
तैपनि अब कति गर्नुहुन्छ हेरौँ,
हुन सक्ने र गर्न सक्ने उहाँहरूले हामीले आशा जनताले के आशा गरेका छन् भने केही क्रियाहरू हुन्छन्, भ्रष्टाचारजन्य क्रियाहरूलाई चाहिँ हामीले अब ललिता निवास सरकारको नाममा ल्याउने, सगरमाथा सरकारको नाममा कायम गराउने, भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउने, यी काम त उहाँहरूले गर्न सक्ने काम हुन् नि त।
गर्न सक्ने कामबाट सुरुवात गर्नुहोस्, अरू
गर्न सक्ने सुरुवात गर्नुहोस्। तर के हो, तर दुःखको कुरा के छ भन्दाखेरि आमूल परिवर्तन गर्नका लागि आर्थिक पक्ष नै चाहियो, या उद्योग धन्दाहरू केही पनि छैनन् नि त। अनि यहाँ भएको बजेट चाहिँ के हुन्छ भन्दाखेरि साधारण खर्चमै 83% चाहिँ गइरहेको देखिन्छ।
त्यस्तो नहोस्।
त्यो यो नहुनका लागि त प्रदेश सरकार खारेज गर्नु पर्यो नि त, प्रदेश सरकार संविधान संशोधन गर्नु पर्यो है।
अब हेरौँ न, त्यो हेर, अब कम्तीमा हेरौँ,
कम्तीमा नै हेरौँ। हामीलाई के छ भनेदेखि अहिले तपाईँहरूको कार्यकाल चाहिँ सुखद रहोस्, नेपाली जनता र नेपालले चाहिँ सुख पाओस्।
सुख पाओस्। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।